यस कार्यक्रमका अध्यक्षज्यू, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, पूर्व गभर्नरज्यू, च्याम्बरका उपाध्यक्षज्यू, ब्याङ्क वित्तीय संस्थाका सिइओ तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नमस्कार, गुड मर्निङ। छन् उद्योग त्यहाँ उहाँ धनहरू आफै कुदी आउँछन्, छन् उद्योग त्यहाँ उहाँ धनहरू आफै कुदी आउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्। एउटा पोखरी खाडी भन्छौँ हामी तराईमा, खाडी खनेर त्यो छोडिदियो, पानी हालिदियो भने त्यहाँ माछाको बिउ हाल्नु पर्दैन। आगुमतिर गएर नेक्स्ट इयर केही केही माछा आफै आउँछन्। यसको भनाइको तात्पर्य के भने यहाँ जुन देशमा आफ्नै देशमा काम गरौँ भनेको छ, केही न केही गऱ्यो भने केही न केही हुन्छ। त्यो पानी पनि राखेन, खाडी पनि खनेन भने चाहिँ त्यहाँ माछा आउँदैनन्, माटोमा चाहिँ माछा फल्दैनन्। यसको भनाइ चाहिँ नै मैले कसरी राख्न चाहेँ भने हामीहरू वित्तीय शिक्षा, वित्तीय साक्षरता, इन्क्लुजन आदि इत्यादिको माध्यमबाट हामी कसरी रोजगार हुन सक्छौँ भन्ने कुरा नेपाल राष्ट्र बैंकले सिकाउँदैछ। पोखरी खन्ने यो सेन्समा बुझ्नुहोला, त्यहाँ चाहिँ यतिकै छोडिदियो भने माछा आउँछन् र केही माछाका भुरा त्यहाँ राख्यो भने त अवश्य माछा फल्छन्। भनाइको मतलब पहिला आफूलाई थाहा हुनु पर्यो कि वित्तीय रूपमा साक्षर हुनु पर्यो, इन्क्लुड हुनु पर्यो, कति महिलाहरू, पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग आदि चाहिँ नै इन्क्लुड नभएको अवस्थामा नेपाल राष्ट्र बैंकले स्ट्राटेजी नै बनाएर हामीहरू यो इन्क्लुजनमा अगाडि बढ्नुपर्छ भनेका छौँ। र हामीले पूर्व कर्मचारी साथीहरूलाई, यहाँ मिडिया इन्टरनेसनल जस्ता मिडियाका साथीभाइहरूलाई पनि ठाउँ ठाउँमा गएर ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि सिएसआरको रकम केही चाहिँ साक्षरतामा खर्च गरौँ भनेर नेपाल राष्ट्र बैंकले भने आजका मितिमा त अझ डिजिटाइज किसिमको साक्षरता गरौँ, वित्तीय साक्षरता डिजिटल्ली गरौँ, कसरी गर्न सकिन्छ भनेर यी सबै कार्यक्रमहरू गर्दै गर्दा आज तपाईँहरूले राख्नुभएको जुन थिम छ, काम गरौँ आफ्नै देशमा र केही उद्यम गरौँ। यो उद्यमशीलता अघि च्याम्बरको उपाध्यक्षले भने जस्तै केही केही समस्याहरू छन् र त्यसलाई समाधानै गर्न सकिने, आन्सरै गर्न सकिने कुरा होइन। पूर्व गभर्नर साहबले राम्ररी बताउनु भएको छ कि केही केही देशका इक्जाम्पल हेरेर हामीहरू फर्काउनुपर्छ। मान्छे जानै नदिने भन्ने कुरा भएन, अध्ययन गरेर जानकारी लिएर इजरायलमा गएर टमाटर कसरी फलाउने, त्यो अघि बलोदना भन्ने भन्नुभयो कतारको त्यो फार्म, गाई फार्ममा गएर दुध कसरी निकाल्न सकिन्छ, गाई कसरी पाल्न सकिन्छ जस्ता कुराहरू शिक्षा लियो भनेदेखि भोलिका दिनमा हामी गर्न सक्छौँ। यो हाम्रो एउटा अठोट कायम रहनुपर्छ। नेपाल सरकारको समन्वयमा नेपाल राष्ट्र बैंकले आगामी कार्यदिशा हाम्रो नीति आउँदाखेरि त्यसमा अवश्य नै समन्वय गरेर अगाडि बढ्नेछ र देशमा काम गरेर के कसरी युवाहरूलाई, स्टार्टअपहरूलाई कसरी चाहिँ नै थोरै मात्रामा भए पनि सहुलियतपूर्ण ब्याजमा कर्जा प्रदान गर्न सकिन्छ भन्ने कुरामा हामी अवश्य विचार गर्नेछौँ, मनन गर्नेछौँ भन्दै यो कार्यक्रमको म सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।